आजको कार्यक्रममा आउनु भएको छ, यसैले म धेरै खुसी छु। थाहा छ, ख्रिस्टमा हुर्कनु भनेको स्थिर रहनु पनि हो। हामी स्थिर हुनलाई हामीले भावनालाई मात्र पछ्याउने काम गर्दैनौँ। म अहिले पनि भन्ने गर्छु, भावना थोत्रो कुरा हो, यो आज यस्तो छ भोलि कस्तो हुने हो। भावना माथि आउँछ, तल झर्छ, राम्रो गर्छ, नराम्रो गर्छ। यदि यसमा भर गर्छौँ भने तपाईँलाई चाहिएको समय त्यो त्यहाँ हुने छैन। आज म तपाईँलाई केही बाँड्न जाँदैछु जसले तपाईँलाई सहायता गर्छ र तपाईँमा पहिलेको भन्दा धेरै भिन्दै हुनेछ भन्ने म विश्वास गर्छु। यसैले आफ्नो हृदय खोल्नुहोस् र परमेश्वरबाट आज ती कुरा ग्रहण गर्नुहोस्। फिलिप्पी 4:9 पावलले अचम्मको कुरा बताएको छ। तिमीहरूले मबाट जे सुन्यौ, ग्रहण गर्यौ र सिक्यौ त्यसलाई व्यवहारमा उतार। कसैले यसो भन्न सक्छ? मैले दाग लाएर राखेको छु, यसो भन्न सक्नुपर्छ। पावलले भन्छ, म जस्तो गर, मलाई हेर र मैले जस्तो गर। तपाईहरू कतिमा यसो भन्ने आँट छ? तिमीहरूले मबाट जे सुन्यौ, ग्रहण गर्यौ र सिक्यौ त्यसलाई व्यवहारमा उतार र परमेश्वरको शान्ति, शान्ति खलबल नभएको असल छ, तिमीहरूसँग हुनेछ। भन्न खोजेको के हो भने तिमीहरूले म जस्तो गर्यो भने तिमीहरूमा शान्ति हुनेछ, तिमीहरूले जीवनमा आनन्द गर्नेछौ। र अर्को पदमा हामी कसरी चल्नुपर्छ भन्ने बारे बताएको छ। म प्रभुमा धेरै खुसी भएँ किनभने धेरै समयपछि तिमीहरूले मेरो निम्ति सम्झना गर्यौ। तिमीहरूले साँच्चै मेरो सम्झना गर्यौ, तर प्रदर्शन गर्ने अवसर मिलेन। मलाई साँचो भएर मैले भनेको होइन, किनभने सन्तुष्ट रहन सिकेको छु। सन्तुष्ट रहन जहाँसम्म मलाई बाधा अथवा परित्याग छैन, जस्तो सुकै अवस्था किन नहोस्। प्रभु दया गर्नुहोस्, येशू सहायता गर्नुहोस्। यो व्यक्तिले के भन्दैछ बुझ्दैछौ? उनी भन्दैछन्, सबैले म जस्तो गर, तिमीहरू सबैले मैले जस्तो गर र परमेश्वरको शान्ति, जुन शान्ति खलबल नभएको र असल छ, तिमीहरूसँग हुनेछ। यसैले म यस प्रकारले गर्छु, मेरो जीवनमा जस्तो सुकै अवस्था आए पनि म सन्तुष्ट रहनेछु। तपाईँ यो विषयमा बुझ्ने कुरामा कति बाटो हुनुहुन्छ सो मलाई थाहा छैन, तर म यो भन्दा गएल छु। परमेश्वरको प्रशंसा होस्। म जहाँ हुनुपर्ने हो त्यहाँ छैन, तर म जहाँ हुनुपर्ने त्यहाँ पनि छैन। म हरेक दिन अघि बढ्दै जानेछु। जसै हामी सकारात्मक हुन्छौँ, उन्नतिलाई हेर्न राम्रो हुन्छ। हामी कति लामो जाने भन्ने मात्र होइन। सन्तुष्टको अर्थ तपाईँले परिवर्तनलाई हेर्नु मात्र होइन। सन्तुष्टको अर्थ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रमाउनु हो। तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी जान्ने मात्र नभई तपाईँ कहाँ हुनुहुन्छ भनी थाहा गर्नु हो। तपाईँ यति परिपक्व हुनुभएको हुन्छ, अब यो घडी तपाईँ खेर फाल्न चाहनुहुन्न, तर तपाईँ यो समय पनि आनन्द मनाउन चाहनुहुन्छ। र यही कुरा हामीले गुमाएका हुन्छौँ। हामी त्यही भएका कुरालाई गुमाउँछौँ र भन्न लाग्छौँ जब परमेश्वरका मानिसहरूले अहिले यस घडीमा कसरी आनन्द मनाउनु पर्छ त्यो सिक्नुपर्छ भन्ने म विश्वास गर्छु। नत्र भने यो दुखित संसारमा हामीले दिने गवाई केही पनि रहँदैन, किनभने हामीले उनीहरूलाई देखाउने केही थोक हुँदैन। यूहन्ना 10:10 भन्छ, चोर त चोरु नाश पारु भनेर आउँछ, तर म त तिमीहरूले प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आएँ। तपाईँको जीवन कसैको जीवन जस्तो भन्ने कुरालाई फालिदिनुहोस् र तपाईँको आफ्नै जीवनमा रमाउनुहोस्। मानिसहरूले के गर्न चाहन्छन्? हामीले भित्रैबाट चाहेको कुरा यात्रा हो। यूहन्ना 10:10 भनाइ बडो गजबको छ, म तिमीले प्रशस्त आनन्द मनाऊ भनी आएँ। उहाँ हामीलाई स्वर्ग लैजान मात्र आउनु भएन, उहाँ जीवन यात्रामा आनन्द मनाओस् भनी आउनुभयो। यसो हेर्दा धेरै मानिसहरू बेखुसी र रोगी छन्। मैले यसमाथि आक्रमण गर्ने विचार गरेँ। आमेन।
पावल यसो भन्छ, मैले यो सिकेँ, मैले सिकेँ, मैले सिकेँ। सबैले भन्नुहोस्, मैले सिकेँ। तपाईँले मैले सिकेँ तबसम्म भन्न सक्नुहुने छैन जबसम्म तपाईँ सिक्ने प्रक्रियाद्वारा भएर जानुहुने छैन। हामी परिवर्तन हुन चाहन्छौँ भन्छौँ, तर हामी अनुवाद मात्र भएका हुन्छौँ। तपाईँहरूमध्ये कतिजनाले मैले भनेको बुझ्नुभयो? फिलिपी 4:12 कसरी बढ्न र कसरी होचिन म जान्दछु। यसको अर्थ उनी भन्छ, समस्या आउँदा के गर्नुपर्छ म जान्दछु, म प्रशस्तमा आनन्दमा कसरी रहनुपर्छ सो जान्दछु। उनले भन्न खोजेको के हो भने म दुवै अवस्थामा मेरो आचरण एउटै रहनेछ। धेरै मानिसहरू समस्या आउँदा निराश हुन्छन् र सबै ठिक हुँदा खुसी हुन्छन्। बुझ्नुभयो? पूर्णतामा होस् या भोक प्यासमा, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन यी रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा गर्न सक्छु। हामीले यसको 13 पदलाई मात्र लिन सक्दैनौँ, यसलाई मात्र लिएर व्यवहारमा लाउने प्रयास गर्दैनौँ। ओ प्रभु, म सबै गर्न सक्छु भनेर मात्र पुग्दैन। कोही मानिस समस्यामा चुपचाप रहनु बाहेक अरू केही जान्दैनन्। तिनीहरू ठूलो अग्लो भवनमा सुपरम्यान जस्तो गर्न खोजेको हुन्छ, तर वास्तविकता सामना गर्न डराउँछन्। हेर्नुहोस् त, संसार यस्तो छ। हामी हाम्रा मित्रसँगै लस एन्जल्समा घुम्दै थियौँ। एउटा मान्छेले गाडी एउटा स्त्रीको छेउमा ल्याएर रोक्यो। त्यो झन्डै झन्डै एक हात जति टाढा थियो होला। गाडी त्यहाँ रोकेको थियो र त्यो गाडीले झन्डै त्यो स्त्रीलाई छोएको थियो। अलिकतिले मात्र त्यो स्त्रीलाई छोएको थिएन र त्यो स्त्री आई र यसरी हेर्न लागि र मलाई यस्तो लाग्यो, म बाँदरको जस्तो अनुहार बनाउने मान्छे देख्दा वाक्क भइसकेँ। कसैले पनि एउटा सानो गल्ती गर्यो कि त मैले यसलाई अझ सरल तरिकामा भन्नुपर्छ, यो यस्तो हो कि यो तिम्रो मात्र होइन, हामी तिमीलाई सेवा गर्न मात्र जिउँदैनौँ। के भो र तपाईँ मेरो बाटोमा आउँदै हुनुहुन्छ। अब तपाईँमा सानो कुरा आइपर्दा यति अप्ठ्यारो भयो, तर म सिद्ध छैन। सबै कुरा हेर्ने मौका मैले पाइनँ, तर त्यो स्त्री आफूलाई इसाई हुँ भन्ने दाबी गर्थे र त्यो उसको गाडीमा टाँसेको कुराले देखाउँथ्यो। यस्तै कुराले मलाई झनक्क रिस उठ्छ जसले म इसाई हुँ भन्दा यस्तो व्यवहार गर्छन्। आमेन। तपाईँले मैले हिँड्ने बाटो देख्न सक्नुहुन्छ। होइन, थाहा छ, म यसमा क्षमा याचना माग्दिनँ, किनभने यो पवित्र रिस हो। हामी यस्तो व्यवहारप्रति रिसाएको परमेश्वर चाहनुहुन्छ, मानिसहरूसित होइन, तर यस्तो आचरणहरूप्रति असल रिस गर्नु। आजभोलि मानिसहरू असल रिस देखाउने विषयमा परामर्श लिने गर्छन्। तिनीहरूलाई चाहिने पुस्तक यो याकुबको पत्र हो र सायद भूतहरूलाई धपाउँछन् होला। ठिक छ, याकुबलाई हेरौँ। हामी यो हप्ता धेरै समय याकुबको पुस्तकबाट सिक्नेछौँ। याकुबको 1 अध्यायमा उनी भन्छन्, जो व्यक्ति धीरज रहन्छ त्यो सिद्ध मानिस हो। भन्नुहोस्, सिद्ध मानिस। अब याकुब 3 अध्यायको 2 पद हेरौँ। किनभने हामी सबै धेरै भूल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैनन्, यदि उसले केही गल्ती कुरा गर्दैनन् भने ऊ चरित्रमा विकास भएको हुन्छ।
यसको अर्थ उनी पूर्ण परिपक्व हुन्छ र सिद्ध मानिस हुन्छ। यहाँ फेरि सिद्धताको कुरा आएको छ। हामीले देख्यौं कि यदि हामी समस्यामा पूर्ण धैर्यतामा बस्छौँ भने हामी सिद्ध भएका हुन्छौँ, र यदि हामीले हाम्रो मुखबाट केही गल्ती कुरा गर्दैनौँ भने हामी सिद्ध मानिस बन्छौँ। यसले सारा शरीरमा लगाम लाउन सक्छ र सारा स्वभावमा सिद्ध हुन्छ। यसलाई यसरी भनौँ ताकि हामीले यसको मूल्यलाई बुझ्न सक्छौँ, किनभने हामीहरूमध्ये यहाँ धेरै जसो मूर्खलाई अध्ययन गर्नेहरू छैन। यसैले हामी यसलाई यसरी हेरौँ। मत्ती 5:48 बाइबलले यसो भन्छ, तिमीहरू सिद्ध हौ जस्तो तिमीहरूको स्वर्गमा हुने पिता सिद्ध हुनुहुन्छ। एम्प्लिफाइड बाइबलको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। यसमा यसरी लेखिएको छ, यसले यसरी बताएको छ, सिद्ध हुनु भनेको परिपक्व भई हुर्कनु हो र चरित्रमा पूर्ण विकास हुँदै हुर्कनु हो। परमेश्वरको दृष्टिमा त्यो व्यक्ति सिद्ध हुनु हो भनी म विश्वास गर्छु। यदि तिनीहरूमा सिद्ध हृदय छन्, तिनीहरू जहिले पनि विकास र परिवर्तनको कुरालाई हेर्दछ। यदि तिनीहरू वचनको भोका छन् भने तिनीहरू यस विषयमा खेलवाड गर्दैनन्, सबैलाई सबै कुराको निम्ति दोष दिँदै हिँड्दैनन्। त्यसपछि परमेश्वरले हामीलाई सिद्ध भएको समयमा हेर्नु हुनेछ। बुझ्नुभयो? तर यसको अर्थ यो होइन कि त्यसो भए हामीलाई ख्रिस्टमा दिएको पदलाई व्यवस्था गर्न भन्न खोजेको होइन। हामी ख्रिस्टमा कानुनी स्थानमा, कानुनी तवरमा हामी ख्रिस्टमा सिद्ध भइसकेका छौँ। तर अनुभवको निम्ति हामीले यो यात्रा कायम राख्नुपर्छ। यसैले हामीलाई शिक्षा चाहिन्छ। यसैले हामी यस्तो किसिमको सम्मेलनमा आउन खाँचो छ। परमेश्वरलाई धन्यवाद, हाम्रो दोषमुनि बाँच्नु परेको छैन। हामीले हाम्रो वचन सुन्नुपर्छ। यो मुख्य वचन हो। मेरो मतलब वचनको छुरा। प्रचार गर्छौँ र मन पराउँछौँ, यस्तो लाग्छ। अझै भन्नुहोस्, किनभने हामी आफै दोषी बनाउनु पर्दैन। हामी यसो भन्न सक्छौँ, भन्नुहोस्, म मेरो जीवनको सबै गल्ती सुन्न चाहन्छु। आफैलाई दोहोऱ्याउनु होइन, तर आफैलाई प्रकाशमा ल्याउनलाई। यसैले उनी भन्छन् कि यदि हामीमा धैर्यता हुँदैन भने हामीमा परमेश्वरले चाहनु भएको परिपक्वताको तह हुँदैन। म पुरा धैर्य भएको व्यक्ति होइन, यसैले म यस क्षेत्रमा हुर्कनु खाँचो छ। र जब म याकुबको पत्र पढ्छु, यसले मलाई स्मरण दिलाउँछ, हेर जोयस, धैर्यता नहुनु राम्रो कुरा होइन। म यो क्षेत्रमा कमजोर छु भन्नु मात्र ठिक होइन। आमेन। यो सत्य होला, तर यो क्षेत्रमा हुर्कनु अघि बढ्नुपर्छ र असफल हुँदा मैले आफैलाई दोष दिनु हुँदैन, तर म अघि बढ्नुपर्छ। यदि मेरो मुखमा केही विषय छ जो अहिले पनि छ। आमेन। मैले आफैलाई दोष दिनु हुँदैन, तर म यसो भन्दै हल्का तरिकामा लिन सक्छु। ममा पश्चाताप हुनै पर्छ। यो कति महत्त्वपूर्ण हो भनी थाहा गर्नुपर्छ, किनभने यो मुखको विषयमा बताएको एकदमै महत्त्वपूर्ण छ। यसले सारा शरीर र सारा स्वभावलाई अधीन गर्छ। सम्भवतः तपाईँले यो पद पनि पढ्नुभयो भने हामी आज सबै पढ्ने छैनौँ, तर यो वचन मेरो मुखमा आएको समय भन्नेछु र यो कुन कक्षामा भन्नेछु अहिले थाहा छैन, तर यसलाई भन्छ हामीमा साना ठुला समस्याहरू छन्। यसले के भन्छ भने हाम्रो भविष्य बोलीको आधारमा छ। तपाईँ भन्नुहोला, एकछिन पर्खनुहोस्, मेरो भविष्य प्रभुमा छ। प्रभुसँग सहमति हुनु पर्यो। हामीले हाम्रो आफ्नै बोलीले हाम्रो जीवनलाई कति दखल पार्छौँ भन्ने विषयलाई सायद बुझेका छैनौँ होला। आमेन। त्यो यसको मुख्य बुँदा हो। म तपाईँलाई एउटा कुरा बताउने छु, जब तपाईँ यस्ता कुरा अध्ययन गर्न लाग्नुहुन्छ, यसले तपाईँलाई केही समयको निम्ति बलियो पार्नेछ। म तपाईँलाई एउटा कुरा भन्नु, म पनि यो हप्ता यस्तै व्यवहार गर्दै थिएँ, याकुब अध्ययन गर्दै थिएँ। कतिचोटि मैले केही भन्न सुरु गर्दै थिएँ र फेरि गरिनँ, र यी वचनहरूले मलाई ताजा बनाउँदै थियो। यसैले हामीलाई सधैँ यस्तो कुराहरू चाहिन्छ। यदि हामीसँग परमेश्वरको वचनको खुराक छैन भने हामीले यस्तो व्यवहार गर्दा हामीलाई आशा दिने अरू केही छैन।
परमेश्वरको वचनले हामीलाई साँच्ची नै अधीनमा राख्छ। यसले हामीले जानेको कुरा गर्न सहायता गर्छ, तर वचन छैन भने हामी यसलाई बिर्सी पठाउँछौँ। परमेश्वरको वचन हाम्रो आत्मालाई चाहिने एउटा औषधि हो। याकुबले 3 अध्यायबाट तिनीहरूलाई भन्छ, यदि तिम्रो मुखलाई अधीन गर्दैन भने तिनीहरू अपरिपक्व हौ। पावलले पनि कोरिन्थीका विश्वासीहरूलाई यही कुरा भनेका थिए। तिमीहरू बालक जस्तै हौ, मासु दिन सक्दिन, दुध दिनुपर्ने भयो। कारण किन भन्दा तिमीहरू कुराकानी गर्न जान्दैनौ। हामी परमेश्वरसँग भन्दा बढी आफ्नै समस्यासँग समय बिताउनुपर्छ। उत्पत्ति 17मा अब्राहमलाई परमेश्वरले भन्नुभयो, त मेरो अघि हिँड र त सिद्ध हुनेछस्। अब्राहमको प्रतिक्रिया के थियो थाहा छ? उनी परमेश्वरको अगाडि घोप्टो परे। यस्तो थिएन, ठिक छ, म कोसिस गरौँला। तर उनी परमेश्वरको अघि घोप्टो परे। परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्। हामी धेरै प्रयासहरू गर्छौँ तर विश्वास गरेका हुँदैनौँ। हामी धेरै प्रयास गर्ने गर्छौँ तर परमेश्वरसँग समय बिताएका हुँदैनौँ। तपाईँले ठिक काम गर्नलाई यसको सामर्थ्य कहाँबाट पाउने प्रयास गर्दै हुनुहुन्छ? उनको समय मण्डली अपरिपक्व छ भनी याकुबले थाहा गरेका थिए र उनको पत्रमा याकुबले विशेष 5वटा कुराहरूलाई समेटेका छन्। पहिलो कुरा थियो, तिनीहरू समस्यामा अधैर्य थिए। यसले तिनीहरू अपरिपक्व छन् भनी देखाएको थियो। दोस्रो कुरा याकुब 2:14 पाउँछौँ, हामी यसलाई हेरौँ। दोस्रो कुरा उनले भने, तिमीहरू विश्वासको विषयमा कुरा गर्छौ तर काम गर्दैनौ भनी म जान्दछु। यो एकदमै महत्त्वपूर्ण छ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ र त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? यसरी विश्वास पनि कामबाट प्रकट हुँदैन भने यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीहरूसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीहरूलाई देखाउने छु। हामी जान्दछौँ हामी विश्वासद्वारा उद्धार पाएका छौँ, कामद्वारा होइन। हामी विश्वास धर्मी ठहरेका छौँ, कामद्वारा होइन। तैपनि तपाईँहरू होसियार हुनुपर्छ ताकि हामी साँचो सिद्धान्तबाट अर्को सिद्धान्ततिर नतर्कौँ। यदि तपाईँले यो महत्त्वलाई गुमाउनुहुन्छ भने हाम्रो जीवनमा समस्या हुन आउँछ। हो, हामी पूर्ण रूपमा विश्वासद्वारा धर्मी कहलिएका छौँ। हामी विश्वासद्वारा धर्मी बनाएका छौँ। कुनै कामले हामीलाई धर्मी बनाउँदैन। तैपनि बाइबलले स्पष्ट बताउँछ कि हामी विश्वासद्वारा उद्धार पाएका हौँ र हामीलाई असल काम गर्नलाई नयाँ स्वभाव दिएको छ। हामी पृथ्वीको जग बसालिनुभन्दा अघि यी कामको निम्ति सृष्टि गरिएका हौँ। हामीले यो थाहा पाउन जरुरी छ कि, किनभने मैले यो सरल अङ्ग्रेजीमा बताइदिएँ। उनी भन्छ, तिमीहरू भन्छौ तिमीहरूसँग विश्वास छ, ठिक छ, तपाईँको समुदाय यस्तो दाजुभाइहरू छन् जो खाँचोमा छन्। तपाईँ खाँचोहरू जुटेको होस् भने प्रभुसँग प्रार्थना गर्नुहुन्छ, तर उसको खाँचो पुरा गर्नुहुन्न भने छ्या। आजभोलि हामी सबै यस्तै छौँ, हामी सबैमा यो व्याप्त छ। मेरो मतलब धेरै जसो मानिसहरू ममा विश्वास छ भने जोडतोडले दाबी गर्छ, तर तिनीहरू अरूको निम्ति औँला पनि चलाउन मान्दैनन्। मण्डलीमा सेवा पुर्याउने समय तिनीहरूसित छैन। दशांश दिनुपर्छ भन्ने विश्वास गर्छन् तर दिँदैनन्। सेवा गर्नुपर्छ भन्ने विश्वास गर्छ तर गर्दैनन्। किन? याकुबले भन्छ किन? याकुब 1:22 हेरौँ। यदि तिमीहरू वचन सुन्छौ तर त्यस अनुसार काम गर्दैन भने तिमीहरू धोके हौ। हो, वचन सुन्छौ तर काम गर्दैन भने तिमीहरू धोके हौ। थाहा छ, यदि मैले चाहेको कुरा मात्रै गर्छु र कहीँ पनि गएर परीक्षाको विषयमा सिकाउँदिनँ भने, किनभने यस्तो कुरामा कोही उत्साहित हुँदैनन् र कसरी सामना गर्ने विषयमा सिकाउँदैनन् भने तपाईँ कहिले पनि परिपक्व बन्नुहुने छैन र तपाईँको एउटा ठोस जीवन हुने छैन जहाँ तपाईमा निरन्तर किसिमको आनन्द हुने छैन, किनभने तपाईको आनन्द वरिपरि के हुँदैछ त्यसमा आधारित हुनेछ। शैतानले यस्तो जीवनलाई सजिलै गोलमाल बनाउन सक्छ। मण्डलीमा निरन्तर देखिनु खाँचो छ, कुरै मात्र गर्नको लागि होइन, तर निरन्तर व्यवहार। यसको अर्थ तपाई चोट पाएकै भए पनि असल काम गर्नुहुन्छ। तपाईले जे ठिक छ त्यो गर्नुपर्छ र यसको निम्ति तपाईले मूल्य चुकाउनु पर्ने हुन्छ। आमेन। आज मण्डलीमा देखेको ठूलो समस्या के हो भने एउटाले अर्कोलाई सहयोग दिँदैन। परमेश्वरले हाम्रो मात्र खाँचो पूरा गर्नु होइन, अरूको खाँचो पूरा गर्न बोलाउनु भएको छ। मानिसहरू किन दुखित र अल्छी लाग्दो छन्? किनभने तिनीहरू स्वार्थी छन्। तिनीहरू जे जति गर्छन् आफ्नै निम्ति गर्छन्, आफ्नै जीवन राम्रोको निम्ति गर्छन्, अरूलाई सहायता गर्न हात बढाउँदैनन्। अरूको निम्ति गर्नुहुन्छ भने खुसी बन्न सक्नुहुन्छ। परमेश्वरले मलाई यस विषयमा प्रकाश दिनुभयो। गत वर्ष मैले धेरै कुरा पाएँ। परमेश्वरको वचनमा यस्तो कुराहरू पाएको छु र म त्यही भन्दैछु। मैले यो मेरो अनुभव र परमेश्वरको वचनमा पाएँ। मैले के भन्न खोज्दैछु बुझ्दै हुनुहुन्छ? यदि तपाईँ बेखुसी हुनुहुन्छ भने, यस्तो हुनुहुन्छ भने, किनभने तपाईँ आफैमा केन्द्रित हुन छोडी अरूको निम्ति के गर्न सक्नुहुन्छ भने जिउन खाँचो छ। मैले तपाईँलाई गर्दा म आफैलाई पनि प्रचार गर्दैछु। चाखलाग्दो कुरा के भने तपाईमा समस्या समाधान गर्ने क्षमता छैन। तपाईमा पनि अर्को व्यक्तिमा जस्तो समस्या होला, तर तपाई आफ्नो समस्या समाधान गर्न सक्नुहुन्न। दुवैको एउटै समस्या। तपाई गएर केही भन्न र प्रार्थना गर्न सक्नुहुन्छ, तिनीहरूको निम्ति आशिष प्रार्थना गर्न सक्नुहुन्छ। तपाई भन्नुहोला यसो गर्दा के नै पो हुन्छ होला, किनभने हामी आफूलाई सहयोग पुर्याएको परमेश्वर चाहनुहुन्न, हामीले अरूलाई सहायता गरेको चाहनुहुन्छ। यसो गर्नाले हाम्रो जीवनमा आशिषको बिउ छरेका हुन्छौँ। हामी विश्वासीहरूले बनेको एउटा शरीर हौँ। येशू हाम्रो असल उद्धारकर्ता मात्र नभई उहाँ हाम्रो चङ्गाईकर्ता पनि हुनुहुन्छ। उहाँले हाम्रो पापलाई लिनुभएकै समयमा हाम्रो रोग र कमजोरीलाई लिनुभयो भनी म विश्वास गर्छु। कति मानिसहरू किन रोगी छन् यसको विषयमा म जान्दिनँ। प्रार्थना गरेको सुरुमै मानिसहरू किन निको हुँदैनन् म जान्दिनँ। म मानिसलाई प्रार्थना गर्न समर्पित छु। यद्यपि तपाईँले औषधि सेवन गर्दै हुनुहुन्छ भने विश्वासमा खडा हुनुहोस् भनी म उत्साह दिन चाहन्छु र तपाईँको शरीर निको पार्न प्रभुमा भरोसा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई अलौकिक तरिकामा छुन चाहनुहुन्छ। तपाईँमा यस्तो समस्या छ जसको प्राकृतिक उपचार छैन र तपाईँलाई आज परमेश्वरको छुवाईको खाँचो छ। तपाईँको टाउको दुख्ने समस्या होला अथवा तपाईँको खुट्टाको पैताला दुखेको र त्यहाँ समस्या छ, अथवा तपाईँ क्यान्सर रोगसँग लड्दै हुनुहुन्छ। यसैले तपाईँमा परमेश्वरबाट आश्चर्य काम होस् भनी म प्रार्थना गर्छु। हे स्वर्गीय पिता, हामी तपाईँको सामु येशूको नाममा आउँछौँ। तपाईँ असल हुनुहुन्छ, कारण तपाईँ भलो हुनुहुन्छ र तपाईँको वचन यूहन्ना 2 भनेको कुरा विश्वास गर्छौँ। हेर, तिमीहरू स्वस्थ र प्रशस्त बन्दै जाऊ भनी म चाहन्छु। हामीले असल महसुस गरेको, बलियो र स्वस्थ भएको तपाईँ चाहनुहुन्छ। हामीलाई रोगी बनाउने र खराब महसुस गराउने आत्मालाई हामी ढाँट्छौँ। हाम्रो शरीरलाई व्यवस्था गरेकोमा, हामीले शरीरलाई पर्याप्त आराम नदिएको र चाहिने सन्तुलन भोजन नखाएकोमा हामीलाई क्षमा गर्नुहोस्। प्रभु, हाम्रो शरीरलाई अन्याय गरेकोमा हामी क्षमा माग्छौँ र हामीलाई फेरि पूर्ण निर्माण गर्नुहोस् र निको पार्नुहोस्। जसको शरीरमा पीडा छ तिनीहरूको निम्ति प्रार्थना गर्दछु। टाउको दुख्ने, शरीर दुख्ने या हड्डीको जोड्ने दुख्ने, म ती पेटको समस्या भएकाहरूको निम्ति प्रार्थना गर्छु। पाचन शक्ति नभएकाहरू अथवा पेटको खराबी भएकाहरू अथवा जेसुकै र जुनै प्रकारको रोग भए पनि येशूको नाममा निको होस् भनी प्रार्थना गर्छु। हे पिता, मानिसलाई छुनु भएकोमा धन्यवाद। येशूको नाममा, येशूको नाममा। जसै मैले तपाईँको निम्ति प्रार्थना गरेँ, तपाईँले स्वीकार्नु भएको कुरालाई पनि ध्यान दिनुहोस्। तपाईँले यसो भन्नुहोस्, परमेश्वरको चङ्गाई गर्ने शक्ति मेरो जीवनमा काम गर्दैछ। म हरेक दिन हरेक कुरामा असल असल हुँदै जानेछु। तपाईँको शरीरलाई आदर दिन सिक्नुहोस्, यसलाई वास्ता गर्नुहोस्, किनभने यो परमेश्वरको घर हो। प्रभुले आशिष देऊन्।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।